एकदम हात कठाङ्ग्रिएको अवस्था छ। अब चाहिँ म आफ्नो यात्रातिर लाग्नु पर्यो। एकदम धुलो छ, मास्क लगाउनु पनि जरुरी छ है गाइस। यो मास्क अलिकति बिच भएको रहेछ यो मास्क चाहिँ, यसलाई चाहिँ थ्रो गरेर यसो लगाउनु पर्यो अब चाहिँ। Oh, thank you so much guys, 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 too much hot, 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 hot छ। अनि के गर्ने अब, यो चाहिँ लाउनै पर्यो। अब चाहिँ म चाहिँ आफ्नो यात्रालाई टु बी कन्टिन्यू भन्दै अगाडि बढाउन चाहन्छु। दर्शकवृन्दहरू, यो ब्याग पनि नबोकिन हुने के हो, यहाँको चलन यस्तै छ हजुर है। अब यो हेलमेट पनि पुरै शीत परेछ। ओ my God, set पुरै चिसो भएर रहेछ त सिट यो। So thank you so much guys and love you all. म चाहिँ अब रुकुमको यात्रापछि अब केही एक दुई दिनको बसाइपछि चाहिँ म यहाँबाट चाहिँ रोल्पा प्रस्थान गर्नेछु। रोल्पादेखि पुनः सल्यान हुँदै दाङसम्म पुग्नेछु र बाटोमा जाँदासम्मको विभिन्न अपडेटहरू तपाईँलाई देखाउनेछु। Just to continue my road vlogs. Hello guys, यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले माया गरिदिनु भएको Tulsipur update and youth Nepal YouTube च्यानललाई यसरी नै माया गरेर साथ दिनुहोला भन्ने पूर्ण आशा लिएको छु। अहिले मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब नगर्नु नभुल्नुहोला। यो ठाउँ देख्न सक्नुहुन्छ, एकदम अनकन्तार जङ्गल खोला रहेको छ। यो ठाउँ चाहिँ विशेष गरेर पूर्वी रुकुम धुमे गाउँपालिका वडा नम्बर 9 को गोठीबाङ भन्ने एरिया पर्दछ। दर्शकवृन्द, थोरै बाटोहरू, पहाडका बाटोहरू यस्तै हो, देख्न सक्नुहुन्छ। यस्तै उकालो चढेर म चाहिँ जाँदैछु। यहाँ विशेष गरी मेरो माउली देश भन्न चाहन्छु मैले, जहाँ मेरो मम्मीको जन्म भएको ठाउँ हो। यो ठाउँमा स्पेसली माउली मामा घरमा चाहिँ आएको थिएँ र हिजो मात्रै म यहाँ आएर एकदमै राम्रोसँग सम्मान तथा सत्कार सेवा गरेर चाहिँ राम्रो खानपिनको व्यवस्था गर्नुहुने मेरो आदरणीय मामा लक्ष्मी प्रसाद पुन, हर्क सिंह पुन, यहाँहरू दुवै यहाँ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म करिब करिब यहाँ बालापन र बचपन हुर्किएको घुमेको ठाउँ थियो। यहाँ आउन मलाई करिब करिब 22 वर्षपछि, 22 वर्षको निरन्तर यात्रापछि यहाँ आएको हुँ। तर मेरो उकालो भएको हुनाले थोरै सास बढेको अवस्था हो। दर्शकवृन्दहरू, यो माथि लेक रहेको छ र मैले मेरो मामाको घरसम्म चाहिँ बाइकमा जाने भएको हुनाले हिजो राति मात्रै यहीँ अट्याएको थिएँ। तर एकदम सेफ हुन्छ, कुनै हराउने यताबाट केही पनि डर हुँदैन। यहाँको समाज एकदमै राम्रो र पोजिटिभ भाइबको छ, त्यसले गर्दा नै एकदमै मनपर्छ। यसो देख्न सक्नुहुन्छ यो अवस्था छ। पारितिर घाम लागेको छ, मेरो बाइक रहेको छ। म यो बाइक चाहिँ हिजो मात्रै यहाँ स्ट्यान्ड बाई गरेर गएको थिएँ। अब यसलाई निकालेर म चाहिँ पुनः आफ्नो यात्रातिर फर्कँदैछु। टन्नै शीत परेको रहेछ। Oh my God. Helmet छ यो चाहिँ राति नै छोडेको थिएँ यहाँ। एकदम चिसो, हात पनि जाम भएको छ। अब thank you so much guys. यहाँ सबैलाई चाहिँ यस्तो यस्तो अपडेट दिएर जानेछु, किन माया गरिदिनु होला। त्यो लक गरेको थिएँ ह्यान्डल पनि। खै पङ्चर त भएको छैन होला फेरि, पनि छ नि। ओ my God, puncture भयो भने त म त बेहोस हुन्छु त। करिब करिब 6-7 घन्टा यात्रा गरेर मेरो दाङदेखि यहाँसम्म आएको। ओ my God, कस्तो चिसो हो। Thank you so much guys.